आएको छैन त्यो। लु, हामी चाहिँ भाइहरूको घर आइरहेछ। आजको वेदर चाहिँ बिहान बिहानै पानी परिरहेको छ, SIM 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 पानी पर्दैछ। आज जाडो पो हुने रहेछ हौ बिहान त। च्याउ खोज्न जानुपर्ने, पानी परेर बिजोग छ। यस्तो पानी परिरहेको छ बिहान बिहानको, केही देख्दैन, ड्यामडुम छ है। यस्तो वेदर भइरहेछ आज चाहिँ। ल, अब भने चाहिँ पानी पनि रह्यो। हाम्रो चाहिँ घाँस लिएर नै आउनु हुँदैछ है। म चाहिँ यहाँनिर यी फुलहरू मिलाइबसेँ नि त, यहाँनिर फेरि ल्याएँ, मखमलीलाई यतै राखेँ है। यहाँ चाहिँ गोदावरी खोइ बढ्दै बढ्दैन मेरो हातमा त। गोदावरीहरू पनि के हो के हो, कस्तो रहर चाहिँ हुन्छ कि, तर तिन, दुई, पाँचवटा, एउटा खोइ सातवटा चाहिँ जागेको छ यो फुल चाहिँ। हेरौँ कस्तो हुन्छ, अब रोपी चाहिँ राख्नुपर्छ। पानीले पुरा चुट्यो कि, त्यही भएर यतै सारेँ फेरि यसलाई मैले। 10 बज्यो, अब चाहिँ नानीलाई लन्च बनाउनु पर्छ, फेरि मेरो काम। लु, चटक्कै राखिदिएँ। बाबा, गुड मर्निङ।
Good morning.
पानीले बिजोग बनायो है, पानीले बिजोग बनायो। म चाहिँ अब यहाँनिर खाजा बनाउनु पर्छ है, किचनहरू सनकसनक बनाएर। त्यो मैले रड फुल रोप्नु लगेको थिएँ उतापट्टि चाहिँ नानी। लु, आज चाहिँ लन्चको लागि चाहिँ यहाँ आलु उसिनिरहेको छु है, यहाँ आँटा मुसिरहेको छु, आलु पराठा बनाइदिनु आँटेको है। बाहिर चाहिँ आगो फुकेर पानी तताइराखेको छु खानाको लागि। आगो मजाले बल्दैछ, पानी टेकाएको। आगो चाहिँ दामी चाहिँ हाम्रो बाबालाई निन्द्रा लागेको हेर्नुहोस् न, ठाडै ठाडै बसेकै ठाउँमा झुलिराख्नु भएको छ। बाबा, निन्द्रा लाग्यो? यत्रो बोलाउँदा।
नखटी पनि जान्छ। 12 बज्छ नि त।
अब नानीलाई योपालि कहाँ हाल्छ कुन स्कुल है, साह्रै छ। त्यही कारण अगाडि अगाडि बोक्नु हुँदैन। आलु पराठा पनि रेडी भयो तिनवटा। अब चाहिँ यसलाई भट्टाभट्टी बनाउनुपर्छ। यहाँ चाहिँ तेल खारिसकेको छ, ड्याङ्की ड्याङ बनाउनुपर्छ।
एक कतार पैसा पसेछ यसमा त। पैसा आएन त अन्त हिजो।
आएको छैन हौ त्यो।
उयसमा।
खाजा रेडी नानीको लागि। मैले चाहिँ खाना बसाइसकेको छु। आज चाहिँ आलुदम बनाउनु पर्यो सब्जी है। हामीलाई पनि नानीलाई आलु पराठा बनाइदिएँ, आलुको झोल बनाउनु पर्यो आज चाहिँ हामीलाई। ए पानी पर्नु थाल्यो। ए नानीको लन्च ब्याग भिज्यो। पानी त परि त गयो एकैछिनमा। कस्तो खालको मौसम हौ छ्या। तिल ल्याउनै बिर्सेछु नि त। तपाईँको कप त उयो हो तल्लोपट्टिको। टिमुरको अचार, अन्त के अरे पदिना मिक्स गरेको टमाटर, आलुको झोल, भात है। बाबा मिठो भयो? एक नम्बर। त्यसो भए म पनि खाएँ। अलिक भात ल्याउँछु। डाइटिङ गरेको।
यसो चलाउनै भएन दाँतले।
पिरो खाए ला, पिरो हाल्दिनँ मैले। धन्न नानीको ड्रइङ सब्जेक्ट आएकै थिएन, यो पछाडि रहेछ।
बाबा निन्द्रा पुग्यो? बाबा निन्द्रा पुग्यो? राति निन्द्रा लाग्दैन? कुम्भकर्ण जस्तो घुरिरहेको छु नि त अघि नै मेरो। हेर, पानी पर्ने छ।
पानी पर्ला जस्तो, वर्षा पर्ला जस्तो पर्दैछ। बस त।
हरियो मकै पोलेको छ है काकीले। पिरो।
ए।
पिरो हालेको छ।
ए, हुँदैन।
के हुँदैन?
पिरो हाल।
हुँदैन भन्नु।
ए, तपाईँ आउनुभयो? अन्त बस्दै गर्नुहोस्।
के गर्नु अब, चाहिँ खानु थाल्यो मलाई टक्कै थाहा।
म सुतिबसेँ भन्दा भेट्दैन भनेर आएँ।
ए ए, बिचरा।
बिचरा आप्पाको बाउ।
भोट भोट ड्युटी गर्नु।
पर बस जा, पर बस्दै गर, पर जा, पर बस।
आप्पाको बाउ आइपुगेछ।
हँ?
आप्पाको बाउ आइपुगेछ। हानेर अन्त टक्कै। ल पर। पर बस ल।
जा भाइ, पर जा। हो, त्यहाँ बस अहिले।
ए, भाइ पो हटाएको म त।
मान्छेलाई के?
पिरो भयो, पेर्दै गरेको पिम्बुले।
किन
जन्तर केही त रम्फूमा पो छ अरे।
यसमा भात। हँ? के अरे?
म सिजूलाई लगेछ भनेर भन्नुहोस्।
के अरे?
काकी हौ तल रम्फूमा पो छ।
ए।
फेरि जानु पर्यो नि त।
मैले ल।
होइन अरे, सासु पो रहेछ, सिजूकै
को?
आमा।
कहाँ?
अस्ति गाडीमा जानु ज्वाइँकै आमा पो
ए। ए।
आउनु भएको छ नि त। लु वेदर भने यस्तो भइरहेछ है, ड्यामडुम भइरहेछ। हामी चाहिँ खानासाना खाएर है सनकसिनिक गरेर अब चाहिँ म चाहिँ जाने बारीमा घाँस काट्नु पऱ्यो नि त। अब गाई ब्याएको छ है, दुध दही खानु सजिलो छैन, हामी दुईजनै घाँसमा जाने। यस्तो भएको छ साथीहरू, के गर्नु, काम नगरी माम छैन गाउँ बस्तीमा है। पानी पऱ्यो भन्नु पाउँदैन। अनि मेरो केस बाँड्ने लाबर देखेनौ। अब चाहिँ दुईजनाबाट घाँस काट्ने है, खानासाना खाएर हामीले चाहिँ घाँस काट्यौँ भने चाहिँ एकछिन भाइकोमा जाउँ भनेको, पर पानी रह्यो भने चाहिँ फेरि पानी पर्ला जस्तो पनि हुँदैछ है। पहिला सुरु चाहिँ घाँस काट्ने है, घाँस काट्ने काम चाहिँ गरिहाल्ने, दुईजना भयो भने चाहिँ एकैछिनमा हुन्छ नि त घाँस। चिसो चिसो पानी पऱ्यो। लु हामी चाहिँ भाइहरूको घर आइरहेछ, काँक्रा बगान। हामी चाहिँ यहाँनिर खोइ मम्मी, खोइ मम्मी, खोइ अमित मल्टिफ्लोरा क्या दामी बनाइसकेछ हौ। म त न हामी चाहिँ यो घिउ सिमीको बिउ पनि लिनु आएको, बुढाबुढी डुल्नु गएको है। यति बेला पनि भयो 5 बज्यो अहिले, 5 5:30हरू हुन आँट्यो। अब चाहिँ गाईहरू दुहुनुपर्छ नि त बेलुका भएपछि, त्यही भएर हामी चाहिँ आइपुग्यौँ घर। अहिले बाबा मात्रै बसिरहनु भएको छ घरमा चाहिँ।